फाइनली साथीहरू, यतिखेर म हाम्रो मान्ने कुन्ने देउताको थानमा मन्दिरमा आएको छु। तपाईँहरू को को आउनुभएको छ, को को आउनुभएको छैन, कमेन्ट गर्न भने नबिर्सिनुहोला। मेरो यो भिडियोलाई अन्तिमसम्म भने हेर्न चाहिँ नबिर्सिनुहोला। यतिखेर चाहिँ हाम्रो मान्ने कुन्ने देउताको थान तपाईँहरूलाई देखाउने छु के कस्तो छ त। ठ्याक्क म अहिले बाहिर गेट नजिकै छु, तपाईँले यहाँ भित्रबाट जान्छु। ओम। तपाईँले देख्न सक्नुहुन्छ यता ग्राउन्ड छ। यो ग्राउन्डमा धामीहरू नाच्ने पतुने ठाउँ हो। यहाँ माथि चाहिँ धमेला बस्ने ठाउँ भनिन्छ। माथि चाहिँ चिनेको ठाउँमा चाहिँ धमेला बस्ने ठाउँ हो र मन्दिर चाहिँ यता साइडमा छ। मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यो थान हो, हाम्रो मान्ने कुन्ने थान हो। तपाईँहरू धेरैजना यो थानमा आउनुभएको होला। यदि आउनुभएको छैन भने कमेन्ट गर्नुहोस्, म आएको छैन भन्नुहोस्। तपाईँहरूलाई घुमाउने जिम्मा मेरो भयो। यो चाहिँ सानी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को धामी गाउँको दुनेला भन्ने ठाउँमा पर्छ। यदि तपाईँ सानी त्रिवेणी आउँदै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। हेर्नुहोस्, वरिपरि घनाकार जङ्गल छ, बिचमा थान छ। तपाईँहरू आउनुभयो भने आउनुहोस्। तपाईँहरूलाई यो हरियाली जङ्गलसँगै सफा वातावरण, सुन्दर ठाउँ र तपाईँहरू आउँदै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यो ठाउँबाट यता मुम्रा है, यता राजकोट, उता उता डाँडामा आज पानी परिरहेको छ, हल्का बादल आएछ, त्यही भएर त्यो डाँडा राम्रोसँग देखिएको छैन। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई घुमाउने जिम्मा मेरो भयो। सानी त्रिवेणी गाउँपालिकाका धेरै धार्मिक क्षेत्रहरू छन्, त्यो धार्मिक क्षेत्रमा घुमाउने जिम्मा चाहिँ मेरो भयो। आउनुहोस् तपाईँ, म गफ गर्दै यो सफा ठाउँमा घुम्दै हरियाली जङ्गलसम्म रमाउँदै तपाईँहरूलाई घुमाउने जिम्मा मेरो भयो। ल कमेन्ट गर्नुहोस् है त साथीहरू।